अब हामी चाहिँ डिबिएमएसको मोडल्सहरूको बारेमा कुरा गरौँ है त एकैछिन। अलिक इक्जाम पोइन्ट अफ भ्यूबाट र हामीलाई बुझ्नुपर्ने मोडल्सहरू भनेको चाहिँ हायरार्किकल मोडल छ, त्यसपछि नेटवर्क, त्यसपछि सेन्ट्रलाइज्ड, डिस्ट्रिब्युटेड मोडल अनि लास्टमा रिलेसनल मोडल। है, यति पाँचवटा मोडलहरूको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब पहिला मोडल भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझौँ है त। डेटाबेस मोडल भनेको चाहिँ बेसिकली होइन, it is a blueprint that tells how the data are structured or how the data are organized in DBMS, database management system. Database management सिस्टमभित्र डेटाहरू कसरी अर्गनाइज हुन्छ भनेर चाहिँ हामीलाई केले दिन्छ? डिबिएमएस मोडल्सले दिन्छ। र हामीसँग भएको यो पाँचवटा मोडल्सहरू इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट छ। फर्स्टमा रहेको छ हायरार्किकल मोडल। कुरा गरौँ हायरार्किकल मोडल है त। अब हायरार्किकल मोडल भनेको चाहिँ पहिला यो बुझ्नको लागि चाहिँ हामीले के बुझौँ भन्दा हाम्रो कम्प्युटरमा जुन फोल्डर स्ट्रक्चर हुन्छ नि, बेसिकली हायरार्किकल मोडल भनेको त्यही हो। जस्तै के हुन्छ, लोकल डिस्क सी खोलेर हामी भित्र गयौँ, त्यहाँ युजर्स, युजर्सभित्र गयौँ भने त्यहाँ डकुमेन्ट्स होइन हो। त्यो जुन एउटा हायरार्की, एउटा ट्री लाइक स्ट्रक्चर छ नि, त्यो नै के हो? Hierarchical model. तपाईँले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। हामीसँग एउटा युनिभर्सिटी भन्ने एउटा सपोज एउटा फोल्डर छ, त्यो फोल्डरभित्र दुईवटा फोल्डर छ, साइन्स, म्यानेजमेन्ट भन्ने डिपार्टमेन्ट्सहरू होइन। र साइन्स भन्ने डिपार्टमेन्टभित्र पनि कतिवटा फोल्डर छ? दुईवटा फोल्डर छ। म्यानेजमेन्ट भन्ने भित्र पनि दुईवटा फोल्डर छ। यसरी के भएको छ, एउटा हायरार्की, एउटा ट्री लाइक स्ट्रक्चरमा के भइरहेछ? अर्गनाइज भइरहेछ डेटाहरू है। त्यस्तो खाले मोडललाई नै के भनिन्छ? हायरार्किकल मोडल भनिन्छ। एउटा कुरा चाहिँ के थाहा हुनु पर्यो यो मोडलमा भन्दाखेरि एउटा प्यारेन्ट, ओके, सो अर्को एउटा कुरा थाहा पाउने कुरा के भन्दाखेरि हायरार्किकल मोडल चाहिँ केमा बेस्ड हुन्छ? Parent child relationship. जस्तै एउटा सिम्पल भाषा बुझ्नको लागि एउटा प्यारेन्ट भन्ने एलिमेन्ट छ हामीसँग, एउटा प्यारेन्ट छ, एउटा प्यारेन्टको मल्टिपल चाइल्डहरू हुनसक्छ। एउटा युनिभर्सिटी भन्ने प्यारेन्ट हो भने यसको चाइल्ड दुईवटा छन् होइन। साइन्स भन्ने प्यारेन्ट हो भने यसको चाइल्ड पनि कतिवटा छन्? दुईवटा। म्यानेजमेन्ट भन्ने प्यारेन्ट हो भने यसको चाइल्ड पनि कतिवटा छन्? दुईवटा। But a child can have only one parent होइन। A parent can have multiple childrens होइन। एउटा प्यारेन्टको चाहिँ मल्टिपल चिल्ड्रेनहरू हुनसक्छ, but a child can have only one parents. एउटा मात्रै के हुन्छ? प्यारेन्ट हुन्छ। यो रुललाई चाहिँ फलो गरिरहेछ हायरार्किकल मोडलले। यो कुरा चाहिँ बुझ्नु पर्यो है। एडभान्टेजको कुरा गर्नु भए चाहिँ फर्स्ट एडभान्टेजेसको फर्स्ट एडभान्टेजेस भनेको high performance. High performance कसरी दिन्छ हायरार्किकल मोडलले भनेको एउटा क्लियर पाथमा के हुन्छ? डेडिकेटेड हुन्छ। जस्तै इक्जाम्पलको लागि फिजिक्स भनेर हामीले डिपार्टमेन्ट अथवा फिजिक्स भन्ने सब्जेक्टमा जानु पऱ्यो भने युनिभर्सिटीबाट यसरी एउटा क्लियर पाथमा आइरहेको छौँ, एउटा फ्लोमा गइरहेको हुन्छौँ हामी हो। त्यसको कारणले गर्दा कम्प्युटरमा डेटाहरू खोज्न, सर्च गर्न चाहिँ के हुन्छ? इजियर हुन्छ है। त्यही भएको भएर high performance is one of the advantages of hierarchical model. Okay, अर्को एडभान्टेजेस हामीलाई थाहा हुनुपर्ने भनेको चाहिँ सिम्प्लिसिटी है त। सिम्प्लिसिटी, सिम्पल क्या, धेरै कम्प्लेक्सली अर्गनाइज नभएको सिम्पल। अब जस्तै यसले के फलो गर्छ भने प्यारेन्ट चाइल्ड रिलेसनसिप फलो गर्छ भन्यो नि होइन। प्यारेन्ट चाइल्ड रिलेसनसिप फलो गर्छ, जुन चाहिँ हामीलाई रियल वर्ल्डमा पनि बेस्ट हुन्छ क्या, जसको कारणले गर्दाखेरि हामीलाई डेटा कसरी अर्गनाइज भएको छ भनेर चाहिँ बुझ्न के हुन्छ? सजिलो हुन्छ, सिम्पल हुन्छ है। ओके, थर्ड एडभान्टेजेस भनेको चाहिँ डेटा इन्टिग्रिटी है त। Data integrity, data integrity maintain गर्नु पनि हायरार्किकल मोडलमा के हुन्छ? इजियर अथवा it is better होइन, in terms of in the context of data integrity। कसरी बेटर हुन्छ भन्दाखेरि चाहिँ अब रिफरेन्सियल इन्टिग्रिटी एउटै डेडिकेटेड पाथमा भइसकेपछि रिलेसनसिप सेट गर्न के हुन्छ? सजिलो हुन्छ। जुन कुरा हामीलाई केले दिएर हुन्छ? रिफरेन्सियल इन्टिग्रिटीले दिएर हुन्छ होइन। जसको कारणले गर्दाखेरि के हुन्छ? डेटा इन्टिग्रिटी चाहिँ के हुन्छ? यसको एडभान्टेजेस हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। हायरार्किकल मोडलमा के के बुझ्नु पऱ्यो? एउटा हाई पर्फर्मेन्स, किन? डेडिकेटेड पाथमा हुन्छ, जसले गर्दा कम्प्युटरले के हुन्छ? खोज्न सजिलो हुन्छ डेटा। सिम्प्लिसिटी, सिम्प्लिसिटी किन? ठ्याक्कै हाम्रो रियल वर्ल्डमा बेस्ट प्यारेन्ट चाइल्ड रिलेसनसिप जस्तो हुन्छ, त्यस्तै यसको के हुन्छ? डेटाको अर्गनाइज अथवा स्ट्रक्चर हुन्छ, जसको कारणले गर्दा सिम्पल हुन्छ। डेटा इन्टिग्रिटी मेन्टेन हुन्छ। कसरी डेटा इन्टिग्रिटी मेन्टेन हुन्छ भन्दाखेरि रिफरेन्सियल इन्टिग्रिटीको कारणले गर्दा। जस्तै प्यारेन्ट चाइल्ड रिलेसनसिप सेट गरिरहेको हुन्छ नि त, माथिबाट एउटा फोल्डर स्ट्रक्चरै डेडिकेटेड पाथमा भइसकेपछि प्यारेन्ट चाइल्ड रिलेसनसिप सेट गरिरहेको हुन्छ, जसले गर्दा रिफरेन्सियल इन्टिग्रिटीको कुरा आउँछ त्यहाँ होइन। रिफरेन्सियल इन्टिग्रिटी आउने बित्तिकै हाम्रो डेटा इन्टिग्रिटी के हुन्छ, अलिकति मेन्टेन हुन्छ, लाइक अ फरेन कि, त्यसरी बुझ्नु पऱ्यो है। ओके, डिसएडभान्टेजको कुरा गर्ने हो भने चाहिँ यसको फर्स्ट पोइन्ट भनेको चाहिँ मेनी टु मेनी रिलेसनसिप होइन। यसको अगाडि नै पढिहाल्यौँ, एउटा प्यारेन्टको मल्टिपल चिल्ड्रेनहरू हुनसक्छ तर एउटै चिल्ड्रेनको मल्टिपल प्यारेन्टहरू हुन सक्दैन, त्यो नै के हो, यसको डिसएडभान्टेज हो। अब जस्तै यो यहाँ फिजिक्स पढ्ने स्टुडेन्टहरू मल्टी, अब जस्तै मानव स्टुडेन्ट 1 स्टुडेन्ट 2 छ, त्यही स्टुडेन्टले मानव सपोज होइन केमिस्ट्री पनि पढ्छ होइन, अथवा एकाउन्टतिर पढ्न जान्छ, म्यानेजमेन्टतिर पढ्न जान्छ सपोज भने त्यस्तो केसेसहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि हायरार्किकल मोडलले काम गर्दैन होइन, it really struggles. त्यस्तो कुराहरूमा चाहिँ many to many relationship set गर्न काम हुन्छ, के हुन्छ, गाह्रो हुन्छ, इन्फ्लेक्सिबल हुन्छ कि फ्लेक्सिबल हुँदैन, इन्फ्लेक्सिबल हुन्छ है। अब अर्को डिसएडभान्टेजहरू है त, जस्तै मानौँ हामीले यो युनिभर्सिटी भन्ने जुन मेन फोल्डर छ नि होइन, त्यो नै डिलिट गरिदियो भने के हुन्छ, यो साइन्स र म्यानेजमेन्ट यो भित्रको फोल्डर पनि डिलिट हुन्छ, फिजिक्स केमिस्ट्री एकाउन्ट इकोनोमिक्स त्यो फोल्डर पनि के हुन्छ, डिलिट हुन्छ। त्यो डोमिनोज इफेक्ट भन्छ नि, रुटलाई डिलिट गर्यो भने भित्रको सबै के हुन्छ, डिलिट हुन्छ, जुन त्यसको के हो, डिसएडभान्टेज हो है। प्यारेन्टलाई डिलिट गरिदियो भने चिल्ड्रेन पनि के भयो, डिलिट भयो। र अर्को यसको डिसएडभान्टेज भनेको चाहिँ अपडेट गर्नको लागि एउटा चिल्ड्रेनलाई अर्को प्यारेन्टसँग गएर लिङ्क गराउनको लागि चाहिँ के हुन्छ, गाह्रो हुन्छ। त्यो चाहिँ के हुन्छ, गाह्रो हुन्छ। कसरी गाह्रो हुन्छ त भन्दाखेरि त्यो पाथ हुन्छ नि, जुन पाथलाई नै हामीले के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, जसको कारणले गर्दाखेरि धेरै टाइम कन्ज्युमिङ हुन्छ, जुन चाहिँ के हो यसको डिसएडभान्टेज हो। यति कुराहरू चाहिँ लेख्नु पऱ्यो हायरार्किकल मोडलको इक्जाममा आयो भने। अब हेरौँ नेटवर्क मोडल है त। अब मानौँ अहिले हाम्रो हायरार्किकल मोडल थियो अलिकति स्ट्रिक्ट थियो होइन, यदि त्यस्तो खाले मोडलहरूमा केसेस कस्तो आयो त भन्दाखेरि एउटा प्रोजेक्ट छ तर दुईवटा डिपार्टमेन्ट छ, अथवा एउटा स्टुडेन्ट छ तर त्यसको मल्टिपल टिचर्सहरू छ, त्यस्तो खाले केसेसहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि हायरार्किकल मोडलले सपोर्ट गर्दैन क्या। हामीले हेऱ्यौँ नि होइन, ठिक छ, हायरार्किकल मोडलमा एउटा प्यारेन्ट तर त्यसको मल्टिपल चिल्ड्रेन हुन्छ, तर एउटै चिल्ड्रेनको मल्टिपल प्यारेन्ट्स हुन सक्दैन। त्यही भएको भएर चाहिँ त्यस्तो खाले केसेसहरूमा हामीले के युज गर्छौँ, नेटवर्क मोडल युज गर्छौँ। त्यति बेला नेटवर्क मोडल आउँछ। नेटवर्क मोडलको फिगर हेर्न सक्नुहुन्छ तपाईँहरूले। स्टुडेन्ट 1 टिचर बीसँग नि कनेक्टेड छ, स्टुडेन्ट 1 टिचर एसँग नि कनेक्टेड छ, स्टुडेन्ट 2 टिचर एसँग कनेक्टेड छ, स्टुडेन्ट 2 टिचर बीसँग कनेक्टेड छ। हो, यस्तो खाले स्ट्रक्चरलाई के भनिन्छ, ग्राफ लाइक स्ट्रक्चर भनिन्छ है, जसमा चाहिँ के छ, many to many relationship maintain छ। अहिलेकोमा चाहिँ वान टु मेनी थियो भने यसमा चाहिँ के हुन्छ, many to many relationship maintain हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो नेटवर्क मोडलको केसमा। ओके, एडभान्टेजेसको कुरा गर्ने हो भने चाहिँ हाई फ्लेक्सिबिलिटी है। नेटवर्क मोडलले चाहिँ अलमोस्ट वर्ल्डको चाहिँ सबै रिलेसनसिपहरू मेन्टेन गर्न सक्छ, जसको कारणले गर्दाखेरि एकदम के हुन्छ, हाई फ्लेक्सिबल हुन्छ। एउटा लिमिटेड एउटा सेट अफ रिलेसनसिप मात्र मेन्टेन गरेर बस्दैन, जस्तै हायरार्किकल मोडल है। अर्को छ fast data access. Fast data access network मोडलमा कसरी हुन्छ त भन्दाखेरि एउटै डेटामा पुग्नको लागि हामीसँग मल्टिपल पाथहरू हुन्छ, मल्टिपल डेडिकेटेड पाथहरू हुन्छ, जति पनि हुन सक्छन्, जसको कारणले गर्दाखेरि डेटा खोज्न के हुन्छ, सजिलो हुन्छ, एकदम फास्टर हुन्छ। र अर्को छ नो रिडन्डेन्सी, डेटा रिडन्डेन्सी हुँदैन। हायरार्किकल मोडलमा के हुन्थ्यो, एउटै चिल्ड्रेनलाई मल्टिपल प्यारेन्ट्सहरूसँग कनेक्ट गराउनको लागि चाहिँ हामीले के गर्नु पर्थ्यो, डेटालाई डुप्लिकेट गराउनु पर्थ्यो, कपी पेस्ट गर्नु पर्थ्यो भने यसमा चाहिँ त्यस्तो पर्दैन। एउटै चिल्ड्रेन हामीले मल्टिपल प्यारेन्ट्सहरूसँग पनि के गराउन सक्छौँ, लिङ्क गराउन सक्छौँ, जसको कारणले गर्दाखेरि के हुन्छ, डुप्लिकेसी हट्छ, डेटा रिडन्डेन्सी रिड्युस हुन्छ है। डिसएडभान्टेजको कुरा गर्ने भए चाहिँ सिस्टम के हुन्छ, कम्प्लेक्स हुन्छ। यसमा एभ्री रेकर्डहरू चाहिँ के को थ्रु कनेक्टेड हुन्छन्, पोइन्टरको थ्रु कनेक्टेड हुन्छन् होइन, जसको कारणले गर्दाखेरि इन्टरनल स्ट्रक्चर के हुन्छ, अलिकति कम्प्लेक्स हुन्छ अन्डरस्ट्यान्ड गर्नको लागि। अब डिफिकल्ट टु मेन्टेन, मेन्टेन गर्न डिफिकल्ट हुन्छ। र सबै रेकर्डहरू पोइन्टरको थ्रु कनेक्टेड हुने भइसकेपछि चाहिँ के हुन्छ त भन्दा एउटा ठाउँमा अपडेट गर्नु पऱ्यो भने चाहिँ पुरै ओभरअल स्ट्रक्चरमा चेन्जेस आउने समस्या हुनसक्छ, जसको कारणले गर्दा मेन्टेन गर्न के हुन्छ, डिफिकल्ट हुन्छ। र ल्याक अफ स्ट्रक्चरल डिपेन्डेन्सी, हामीले चाहिँ अब डेटाहरूको लिङ्क अलिकति चेन्ज गर्नु पऱ्यो भने पोइन्टरको थ्रु होइन, कसरी डेटा लिङ्क भइरहेछ त्यो अलिकति चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले एउटा स्पेसिफिक ठाउँमा गएर चेन्ज गर्न मिल्दैन कि हामीले ओभरअल होल डेटाबेसलाई नै के गर्नुपर्छ, रिराइट गर्नुपर्छ। त्यो नै यसको के हो, डिसएडभान्टेज हो है त। ल, यति नै छ नेटवर्क मोडलमा। अब हामी दुईवटा मोडलको बारेमा हेरौँ, सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड। मैले यो एकैचोटि फिगर बनाइदिनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ इक्जाममा चाहिँ basically difference between centralize model and distributed model भनेर सोधिरहन्छ, त्यही भएको भएर हामी चाहिँ कम्पेरिजन गरेर नै पढौँ है त।
एउटा कुरा के बुझ्नु पऱ्यो भन्दा सेन्ट्रलाइज मोडल भनेको बेसिकल्ली यो भनेको कन्ट्रोल, सेन्ट्रल कन्ट्रोलको बारेमा मात्र बुझे भयो है। Centralize model is central control होइन, बिचको भागले कन्ट्रोल गर्छ है। डिस्ट्रिब्युटेड मोडल भनेको चाहिँ बेसिकली एभाइलेबिलिटी होइन, एभाइलेबलमा कुरा आउँछ। यो चाहिँ कसरी कता के एभाइलेबल हुन्छ भन्ने कुरामा जान्छ यो चाहिँ। सेन्ट्रलाइज मोडल भनेको चाहिँ सेन्ट्रलमा है। ओके, कम्पेरिजन गरेर कुरा गर्ने हो भने चाहिँ सेन्ट्रलाइज मोडलमा चाहिँ डेटाहरू सबै केमा स्टोर हुन्छन्? एउटा सिङ्गल लोकेसनमा स्टोर हुन्छ अथवा सिङ्गल कम्प्युटर सर्भरमा स्टोर हुन्छ भने डिस्ट्रिब्युटेड मोडलमा चाहिँ के हुन्छ? डेटाहरू different computers at different location, different different लोकेसनमा भएको डेटाबेसहरूमा चाहिँ गएर के हुन्छन्? डेटाहरू स्टोर हुन्छन्। यो कुरा चाहिँ बुझ्नु पऱ्यो फर्स्ट पोइन्ट। ओके, सेकेन्ड पोइन्टको कुरा गर्ने भने रिलायबिलिटीको कुरा गरौँ। सेन्ट्रलाइज डेटाबेस मोडल चाहिँ अलिकति लेस रिलायबल हुन्छ। किन? Single point of failure, central database यो जुन सेन्ट्रल सर्भर छ यो नै क्र्यास भयो अथवा यो नै फेल भयो भने ओभरअल होल सिस्टमै के हुन्छ? डाउन हुन्छ भने डिस्ट्रिब्युटेड मोडलमा चाहिँ रिलायबिलिटी के हुन्छ? अलिकति हाई हुन्छ। कसरी? किन भन्दा यो सिङ्गल पोइन्ट अफ फेलुअर होइन नि त, हाम्रो एउटा मोडलले काम गरेन भने पनि हाम्रो अर्को मोडलहरूले चाहिँ के गरेर हुन्छन्? डेटाहरू पास गरेर हुन्छन्, जसको कारणले गर्दाखेरि अलिकति डिस्ट्रिब्युटेड मोडल के हुन्छ? रिलायबल हुन्छ। सेन्ट्रलाइज मोडल चाहिँ के हो त भन्दाखेरि लेस एक्सपेन्सिभ हुन्छ, अलिकति चिपर हुन्छ। किन? सेन्ट्रल डिभाइसलाई मात्र के गर्नु पऱ्यो? बाई गर्नु पऱ्यो अथवा सेन्ट्रल डिभाइसलाई मात्र मोनिटर गर्नुपर्ने भएको छ। डिस्ट्रिब्युटेड मोडल अलिकति के हुन्छ? एक्सपेन्सिभ हुन्छ। कसरी भन्दाखेरि हामीले नेटवर्कलाई पनि सेटअप गर्नु पऱ्यो, प्लस हामीले मल्टिपल सर्भर्सहरू सेटअप गर्नु पऱ्यो, जसको कारणले गर्दाखेरि डिस्ट्रिब्युटेड मोडल अलिकति के हुन्छ? एक्सपेन्सिभ हुन्छ। ओके, अर्को कुरा गर्ने भए चाहिँ सेन्ट्रलाइज मोडल चाहिँ अलिकति स्पिडको कुरामा चाहिँ के हुन्छ? लेस फास्टर होइन। किन लेस फास्टर हुन्छ भन्दा सबै एउटै सेन्ट्रल डिभाइसमा के हुनु पऱ्यो? कनेक्ट हुनु पऱ्यो नि, सेन्ट्रल डिभाइसबाट डेटा एक्सेस गर्नु पऱ्यो, जसको कारणले गर्दाखेरि स्पिड के हुन्छ? अलिकति स्लोवर हुन्छ। डिस्ट्रिब्युटेड मोडल चाहिँ के हुन्छ? स्पिडको कुरामा पनि अलिकति फास्टर हुन्छ। किन भन्दा युजरहरू जुन रिमोट बसेका युजरहरू हुन्छन् उनीहरूले के हुन्छ? आफ्नो नियरेस्ट डेटाबेस मोडललाई के गरेर आउँछन्? एक्सेस गरेर आउँछ, जसको कारणले गर्दाखेरि डिस्ट्रिब्युटेड मोडल के हुन्छ? अलिकति फास्टर हुन्छ है। अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दा सेन्ट्रलाइज मोडल चाहिँ म्यानेजमेन्टको कुरामा चाहिँ अलिकति बेटर हुन्छ। It can be manage easily. किन भन्दा सबै कुराहरू हाम्रो सेन्ट्रल डिभाइसमा हुन्छ, सेन्ट्रल डिभाइसलाई मात्र म्यानेज गरे भयो। डिस्ट्रिब्युटेड मोडल चाहिँ के हुन्छ त भन्दाखेरि डिफिकल्ट टु म्यानेज के। किन भन्दा मल्टिपल लोकेसनमा हुन्छ नि त, सबैलाई सिङ्क गराउन के हुन्छ? अलिकति टाइम लाग्छ, डिफिकल्ट हुन्छ, जसको कारणले गर्दाखेरि difficult to manage, easier to manage है, because of single location, because of distributed location अथवा मल्टिपल लोकेसन्स। र अर्को पोइन्ट भनेको चाहिँ नेटवर्क ट्राफिक सेन्ट्रलाइज मोडललाई के हुन्छ? अलिकति हाइयर हुन्छ, जसको कारणले गर्दाखेरि यसलाई मेन्टेन गरिराख्नु पर्ने अवस्था हुन्छ, लोड धेरै पर्छ सर्भरलाई होइन। किन भन्दा सबैले यही एउटा बिचको सेन्ट्रल पोइन्टलाई, सेन्ट्रल सर्भरलाई एक्सेस गर्ने हो नि त, यही डेटाबेसलाई एक्सेस गर्ने भएको भएर चाहिँ लोड के हुन्छ यसमा? हाइयर हुन्छ, ट्राफिक हाइयर हुन्छ, जसको कारणले गर्दा मेन्टेन गरिराख्नु पर्ने हुन्छ है। डिस्ट्रिब्युटेड मोडल चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति यसमा ट्राफिक लो हुन्छ। किन भन्दा डिस्ट्रिब्युटेड लोकेसनमा छ र नियरेस्ट पर्सन अथवा रिमोट जतापतै मान्छेहरू छन् उनीहरूले चाहिँ के भन्छ आफ्नो नियरेस्ट डेटाबेसलाई एक्सेस गर्ने भएको भएर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन लोड पर्ने चान्सेस हुन्छ नि सर्भरलाई, त्यो अलिकति कम हुन्छ। यति नै छ हाम्रो सेन्ट्रलाइज र डिस्ट्रिब्युटेडको मोडलमा डिफ्रेन्स बिट्विन। यति पढे हुन्छ, फिगर एउटा कम्पलसरी बनाउनै पऱ्यो। यति गरेपछि हाम्रो मोडल्सहरू पनि सकिन्छ। अब एउटा आरडिबिएमएस छ। अब हाम्रो लास्ट मोडल रहेको छ आरडिबिएमएस, जुन चाहिँ डिबिएमएसको मोडल्सहरूभरिमा सबैभन्दा धेरै इम्पोर्टेन्ट र सबैभन्दा खतरा है, अलिकति मोस्टली युज भएको डेटाबेस मोडल चाहिँ आरडिबिएमएस रहेको छ। यो अरूभन्दा किन बेटर छ भन्दाखेरि यसको स्ट्रक्चर चाहिँ अरूभन्दा डिफ्रेन्ट छ। यो graph like structure, tree like structure, web like structure त्यस्तो केही पनि छैन। It basically uses table like structure होइन। RDBMS is a database model that uses table like structure अथवा that stores the data in the form of rows and columns. डेटाहरू के को फर्ममा स्टोर हुन्छ? टेबलको फर्ममा स्टोर हुन्छ। अर आइदर तपाईँहरूले के लेख्न पनि सक्नुहुन्छ, data are store in the form of rows and columns, त्यसरी पनि लेख्न सक्नुहुन्छ है त तपाईँहरूले। त्यसपछि अर्को कुरा बुझ्न पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब टेबलको फर्ममा डेटा स्टोर हुने बित्तिकै हामीले रिलेसनसिपहरू चाहिँ सेट गर्नको लागि हामीले के युज गर्छौँ? की युज गर्छौँ। प्राइमरी की, फरेन की होइन, कम्पोजिट कीहरू, त्यो सबै कीहरू युज गरेर चाहिँ हामीले के गरेर आउँछौँ? टेबल टेबल बिच रिलेसनसिप मेन्टेन गरिरहेको हुन्छ। यदि तपाईँहरूलाई चाहिँ आरडिबिएमएसको फिगर थाहा छैन, आउँदैन बनाउन भने चाहिँ डिबिएमएसको जुन नर्मलाइजेसन छ नि, नर्मलाइजेसनको चाहिँ थर्ड एनएफको फिगर बनाउँदा पनि मिल्छ है आरडिबिएमएसको फिगरमा। र नर्मलाइजेसन त मैले तपाईँहरूलाई सेपरेट एउटा भिडियो बनाएकै छु, त्यो पनि हेर्न सक्नुहुन्छ। ओके, अब हामी कुरा गरौँ आरडिबिएमएस। आरडिबिएमएस चाहिँ धेरै इम्पोर्टेन्ट छ। इक्जाममा चाहिँ तपाईँहरूलाई 5 मार्क्सकोमा चाहिँ आरडिबिएमएसको बारेमा मात्र सोध्न पनि सक्छ। अब आरडिबिएमएस किन यति धेरै युज भएको छ भन्दाखेरि यसको एडभान्टेजेसहरू हेरौँ है त। स्ट्रक्चरल इन्डिपेन्डेन्स भन्न खोजेको चाहिँ हामीले चाहिँ के गर्दैनौँ, टेबलको स्ट्रक्चर चेन्ज नगरे तापनि हामीले डेटाहरूलाई के गर्न सक्छौँ, अपडेटहरू गर्न सक्छौँ, डेटाहरूलाई के गर्न सक्छौँ, म्यानेजहरू पनि गर्न सक्छौँ। Each and every database operations can be perform without manipulating the structure of the table. हामीले टेबलको स्ट्रक्चरलाई म्यानिपुलेट नगरिकन हामीले के पनि गर्न सक्छौँ, ओभरअल डेटाबेस अपरेसन्सहरू क्यारी आउट गर्न सक्छौँ। ओके, सेकेन्ड छ हामीसँग डेटा एटोमिक, एटोमिक डेटा क्या भन्न खोजेको चाहिँ एसिड प्रोपर्टिज है। यसरी लेखौँ, ACID properties. A for atomicity. एटोमिसिटीले के भन्छ कि त ओभरअल ट्रान्जेक्सन हुनै भएन कि त पुरै कम्प्लिटली हुनु पऱ्यो, बिचमा अड्केर बस्नु भएन क्या, होइन। ट्रान्जेक्सन जस्तै हामीले पैसा पठायो साथीलाई, होइन, कि त त्यो पैसा ट्रान्सफर भइहाल्नु पऱ्यो कि त ट्रान्सफरै हुन भएन, बिचमा यताबाट पैसा चाहिँ काट्ने उता पैसा नपुग्ने भएर चाहिँ बस्नु भएन कि। त्यो केले भन्छ, एटोमिसिटीले भन्छ। A for atomicity. C for consistency. कन्सिस्टेन्सीले के भन्छ, बिफोर एन्ड आफ्टर ट्रान्जेक्सन डेटाहरू के हुनुपर्छ, कन्सिस्टेन्ट हुनुपर्छ। हामीले जुन मोडलमा कुरा गरेको थियौँ नि, साइज डेटाबेसको एडभान्टेजेसमा कुरा गरेको थियौँ नि, होइन, अपडेट गर्दाखेरि दुई तिन ठाउँ अपडेट हुने, एक ठाउँमा चाहिँ नहुने, त्यो भयो भने डेटा इन्कन्सिस्टेन्ट हुन्छ, होइन। यो सी कन्सिस्टेन्सीले त्यही भन्छ, डेटाहरू अपडेट गरेपछि सबै ठाउँमा के हुनु पऱ्यो, अपडेट हुनु पऱ्यो, एउटै स्टेट मेन्टेन हुनु पऱ्यो, एउटा ठाउँमा एउटा डेटा छ, अर्को ठाउँमा अर्को डेटा छ, त्यो चाहिँ हुन भएन है। जस्तै मानौँ मेरो नाम र मेरो एड्रेस कुनै दुईवटा टेबलमा छ, अपडेट गरेँ, एउटा टेबलमा चाहिँ अपडेट हुने, अर्को टेबलमा अपडेट नहुने चाहिँ हुन भएन, त्यो भन्नु खोजेको कन्सिस्टेन्सी है। अब I for isolation. आइसोलेसनले के भन्छ त भन्दाखेरि बेसिकल्ली आइसोलेसनले के भन्छ, धेरै ट्रान्जेक्सनहरू हुँदाखेरि पनि एकअर्कासँग ट्रान्जेक्सनहरू ठुक्किन भएन क्या, होइन, एकअर्कालाई इन्टरप्ट गर्नु भएन। मल्टिपल ट्रान्जेक्सनहरू भए तापनि ट्रान्जेक्सन चाहिँ के हुनु पऱ्यो, कम्प्लिट हुनु पऱ्यो, होइन, स्टेट चाहिँ मेन्टेन हुनु पऱ्यो क्या। एकअर्कासँग इन्टरप्ट गरेर चाहिँ ट्रान्जेक्सनहरू चाहिँ के हुनु भएन, कोल्याप्स हुनु भएन, होइन, अथवा ब्रेकडाउन हुनु भएन, अपरेसन डेटाबेस अपरेसन चाहिँ के हुनु भएन, ब्रेकडाउन हुनु भएन, त्यसरी बुझ्नु पऱ्यो। र ड्युरेबिलिटी, ड्युरेबिलिटीले के हुनुपर्छ, लङ टर्मसम्म रिलायबल हुनुपर्छ डेटा, होइन, सर्ट टर्मको लागि मात्र हुनु भएन। मल्टिपल हामीले धेरै लामो समयसम्म काम गर्नु हुने भइसकेपछि डेटाहरू र त्यहाँभित्रको जति पनि अपरेसनहरू जति पनि हामीले पर्फर्म गर्छौँ त्यो लङ टर्मसम्म जानु पऱ्यो, ड्युरेबल हुनु पऱ्यो, लामो समयसम्मको लागि हुनु पऱ्यो। अब जस्तै भन्न खोजेको चाहिँ क्र्यासहरू भयो, होइन, अथवा केही यताउता, होइन, डेटाहरू कतै हराउने त्यस्तो हुनु भएन क्या। डेटाहरू चाहिँ रिकभर पनि हुन सक्नु पऱ्यो, प्लस डेटाहरूलाई चाहिँ केही पनि हुनु भएन, डेटाहरू सेक्योरली चाहिँ बस्नु पऱ्यो। एसिड प्रपर्टिजले त्यही भन्छ, डेटा एटोमिक भनेको त्यही हो। Basically RDBMS follows ACID properties, होइन, एसिड प्रपर्टिज फलो गरे हुन्छ, जसको चाहिँ कारणले गर्दा के हुन्छ, यो टेबल लाइक स्ट्रक्चर एकदम मेन्टेन्ड हुन्छ, होइन, एभ्री स्टेटमा। र easy to use, third advantage के हो, इजी टु युज। एसक्युएल क्वेरीहरू युज गरिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, डेटा एडिट गर्न, म्यानेज गर्न, होइन, रिट्रिभ गर्न होस्, जे गर्न पनि हामीलाई के हुन्छ, सजिलो हुन्छ आरडिबिएमएसमा। यो नै यसको के हो, एडभान्टेजेस हो। यति गरेपछि हाम्रो 5 मार्क्स आउँछ, डिबिएमएसको मोडलहरू पनि सकियो यति गरेपछि है त। अब हामी चाहिँ नेक्स्ट भिडियोमा लाग्छौँ। आजको भिडियोलाई चाहिँ यति नै भयो। अर्को भिडियोमा चाहिँ हामी दुई तिनवटा जस्तै डेटा इन्टिग्रिटी, डेटाबेस एडमिनिस्ट्रेटर भनेको के, त्यसको बारेहरूमा चाहिँ हेर्छौँ। आजको लागि यति नै, thank you.